देशको विभिन्न भागमा डाक्टरलाई बेइज्जत गर्ने, डाक्टरलाई पीडित गर्ने, डाक्टरलाई पनि अस्ति हेटौडाको घटना मलाई याद छ, तपाईँहरूलाई पनि याद होला, तुरन्तैको घटना हो। र पुलिस पनि कति निकम्मा छ भने कि डाक्टरलाई बचाउन जाँदैन, किन त्यही गुन्डाबाट पालित पोषित हुन्छ पुलिस अफिसरहरू, किनकि डाक्टरसँग बस्दैन। तर तपाईँ जिल्लाको पुलिसहरूलाई हेर्नु चाहे सिरोलाई तस्करहरूसँग राति राति डिनर खान्छ, रक्सी खान्छ। र मधेसको तराईको जिल्लामा जो पनि आउँछ लुट्न नै आउँछ, किनकि यहाँ तस्करी सबभन्दा बढी छ। तपाईँलाई म बताउँछु, म व्यक्तिगत कसैको आरोप लगाउँछु। पोलिटिकल साइन्स पढ्दाखेरि तिनवटा वर्ड हुन्छ, पोलिटिसियन, लिडर एन्ड स्टेट्सम्यान। तिनटैको अलग अलग व्याख्या हुन्छ। एउटै वर्ड तपाईँहरूलाई लाग्छ तिनटै त एउटै भाषा हो, पोलिटिसियन, लिडर एन्ड स्टेट्सम्यान। पोलिटिसियन आफ्नो इमिडिएट फाइदा हुन्छ, कुन हेराफेरी गरेर चुनाव जित्ने, कसरी पद पड्काइहाल्ने, कसैलाई 2 करोड बुझाएर पनि मन्त्री बनिहाल्ने, फेरि अर्को चुनावको लागि जो गरिहाल्ने 20 करोड, त्यसलाई भन्छ पोलिटिसियन। उसको आत्मकेन्द्रित हुन्छ, उसलाई देश र जनतासँग पटक्कै केही मतलब हुन्छ। दोस्रो क्याटेगोरीमा आउँछ लिडर्स। लिडर्स के हुन्छ भने आफू पनि जित्छ, दुई चारजना आफ्नो अनि चम्चाहरूलाई पनि जिताउन चाहन्छ कि ताकि मन्त्री प्रधानमन्त्री बन्न सजिलो होस्। त्यसलाई भन्छ जो जस्तै यहाँ नेपालको तिनटै लिडर छन्, प्रचण्ड, शेरबहादुर, ओली, कि आफ्नो गुटको मान्छे गुट कब्जा गर्ने, पार्टी कब्जा गरिराख्ने, देश कब्जा गर्ने, त्यसलाई भन्छ लिडर। स्टेट्सम्यान के हुन्छ भने उसको लागि पद गौण हुन्छ, पोस्ट गौण हुन्छ, उसको सेन्टरमा पिपुल र कन्ट्री हुन्छ, देश र जनता मात्र हुन्छ। जो महात्मा गान्धी थियो,